Hello everyone guys, welcome to my vlog. तपाईँहरू सबैलाई सन्चै आरामै होला अनि त्यहाँबाट हामीलाई नि एकदम ठिक छ। अनि अहिले चाहिँ सन्दीप र म चाहिँ लटरमेश्वर जाँदैछौँ गाइज, लटरमेश्वर होइन। अहिले चाहिँ हामी छपेलीभन्दा अलि वरको तेर्सा आयौँ। अब त्यही हो, के कस्तो हुन्छ म देखाउँदै जान्छु अन्तिमसम्म। अब हेर्नुहोस् सिनेमेटिक सर्ट, 3 2 1 गो। ल गाइज, हामी चाहिँ अब फाइनल्ली लटरमेश्वरपट्टि प्रस्थान गरिसकेका छौँ गाइज। अहिले चाहिँ सन्दीप र म होइन, तपाईँहरूलाई देखाइदिउँ। अब यहाँको गेट हेर्नु, यहाँ
गेट चाहिँ दुब्बा भएको रहेछ।
गेट चाहिँ पुरै यहाँ यस्तो होइन, यहाँ अगाडि टिफरले हामीलाई ल्याङ गरेर अब हामी योभन्दा अगाडि जानुपर्ने हुन्छ ल। यहाँ गाइज हाम्रो चाहिँ अब यो लटरमेश्वरपट्टिको प्रस्थान चाहिँ अब चाहिँ यहाँबाट गाइज टपमा जानुपर्छ हामी, टपमा होइन बाइकमा। त्यो बाटो ल यहाँ यस्तो डेन्जर डेन्जर, तर बाइकमा त त्यो ठिक ठिकै छ बाइक, त्यस्तो बाटो ठिकै। ल हेर्नु यहाँ बाख्रा लाने के त एउटा बाइकमा हाल्दा।
ए बाख्रा हो त।
अब हामी माथि टपतिर जान्छौँ है त, टपतिर देखाउँदै गरौँ ल, हेर्दै गर्नु होला। यो देखिया माथि कति कति अन्डरग्राउन्ड हो होइन, यहाँ चाहिँ कहाँ पुग्छ अरे है।
कहाँ पुग्छ त पकाइन्छ।
ल होइन, यो माथि कति अन्डरग्राउन्ड है त, तपाईँहरूलाई देखाइदिउँ भनेर हो। ल हेर्नुहोस् लटरमेश्वर। अब यहाँ कता, यहाँ हामी यतातिर लाग्यौँ होइन, उयो माथिको यो चाहिँ अन्डरग्राउन्ड हो। अब कहाँ पुगिन्छ चाहिँ हामीलाई थाहा छैन त्यो अन्डरग्राउन्डबाट। देखाउनु चाहिँ देखाउँ तपाईँहरूलाई। ल हेर्नुहोस् बाटो त यता जानु छ, यहाँबाट यता तलतिर आइसक्यो, यहाँबाट यता जाने हामी। हामी चाहिँ अहिले यस्तो सम्म ठाउँमा आइसकेका छौँ। ल हेर्नु यहाँतिर यस्तो छ होइन, तपाईँहरूलाई देखाइदिउँ यहाँतिरको दृश्य माहौलहरू। ल हेर्नु गाइज, हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ अहिले। ल हेर्नु यहाँ दर्शकबिनहरू तपाईँहरूलाई हामीले देखाइदिउँ यस्तो बाटो। ल हेर्नु त गाइज। गाइज हामी चाहिँ on the way from road है, अन the way है, अन the way लटरमेश्वर जाँदाको हाम्रो मेमोरिज भन्दा अब ढ्याकढुक्क पारेर हाल्नु पर्यो।
125को बाइक
125 सिसीको बाइकमा अब उकालो हामी तान्दैछौँ, दुईजनालाई तानिरहेको बाइकले हाम्रो होइन।
दुईजना त्यही पनि
2 नम्बरमा तान्नु है गाइज, 2 नम्बरमा। बाटै डेन्जर छ गाइज, डेन्जर। ल ल माथि गएपछि भेटौँला है। गाइज बाटो चाहिँ जति माथि आयो त्यति चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ है।
डेन्जर छ बाटो चाहिँ
ल होइन यहाँ देख्नलाई यो सम्म देखिन्छ होइन, तर यहाँ बाइक हिँड्नेलाई अलि थाहा हुन्छ पीडा के हो भन्ने कुरो।
उड्छ बाइक।
बाइक लत लत उड्छ। हेर्नु त यहाँको बाटो देख्न यो सजिलो देखिन्छ भिडियोमा, तर यो खासमा अलि अप्ठ्यारै छ कि। ल हेर्नुहोस् है बाटो,
हो कि कुलेसा हो।
बाटो त झ्याक नै डेन्जरै छ त। ल हेर्नु त यहाँ। आमा। ल हेर्नुहोस् बाटो है बाटो। हामी चाहिँ लटरमेश्वर जाने ठाउँमा पार्किङमा आइसकेका छौँ। ल यहाँ पार्किङ आज चाहिँ बाइक कतिवटा, 1 2 3 4 5 6 7 8 9 10, हाम्रोसँग गएर 11वटा बाइक भयो यहाँ होइन। ल अनि यहाँ दर्शकबिन तपाईँहरूलाई देखाइदिउँ। हामी चाहिँ फाइनली आइसकेका छौँ लटरमेश्वर जानलाई। सन्दीप कसो त
हाम्रो चाहिँ एकदम राम्रो राइड भइसकेको छ।
हामीले चाहिँ, मैले चाहिँ घरदेखिबाट छपेलीसम्म चलाएको बाइक, अनि छपेलीबाट चाहिँ सन्दीपले राइड हाने।
सबैले मैले हानेर आएँ।
तर हाम्रो छपेलीबाट यहाँ कति मिल्दा है, कति आधा घन्टा जाने हान।
20 मिनट जति लाग्यो कि, 20 मिनट जति लाग्यो होला।
मोबाइल
हामी सायद छबेलीबाट यहाँ आउन
20 मिनट होइन कि बढी लाग्यो, लगभग 40 मिनट जति लाग्यो।
बल्ल लगभग 40 मिनट जति लाग्यो। ल नि यहाँ ट्याक्क है त। अब हामी माथितिर गएपछि देखाउँछौँ, हेर्दै गर्नु होला। गाइज हाम्रो यात्रा चाहिँ अब सुरु भइसक्यो होइन लटरमेश्वरको। अब हामी चाहिँ बाइक पार्किङ गरेर हिँडिसकेका छौँ। अगाडिको बाटो यस्तो छ, तपाईँहरू देखाइदिनु। सन्दीप यता खान, यता हेर्दै सन्दीप। बाटो यही होइन र होला सायद। ल हेर्ने हामी जाँदैछौँ, अब हामी हराउँदैनौँ, हराउनु त हामी जान्छौँ गाई जान्छौँ। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब हामीले त खाना उतैबाट खाइसक्यो, अब खाना खाएर आइसकेपछि अब हाम्रो इनर्जी नै बढी छ, जस हामी हिँड्न सक्छौँ। अनि हामीले चाहिँ अब यस्तै हाइकिङ हिँड्दा चाहिँ एउटा के कुरा चाहिँ अस्ति नैदेखि नोटिस गरी खाँदा चाहिँ सुरुमा कुदो भने अन्तिममा गएर हिँड्न सकिँदैन कि, त्यही भएर।
के छ?
के छ
ल ल ल मिठो भयो, ठिक छ ठिक छ।
भान्जा?
ल
लटरमेश्वर अनि यहीँबाट हिँड्छ,
हो,
ल ल
कति लाग्छ अब टाइम?
1 घन्टा
45 मिनटमा पुगिँदैन?
अब 1 घन्टा।
फटाफट हिँड्नु पुगिन्छ।
जाउँ हिँड्न लटरमेश्वर भने।
होइन, म यहाँ तल पानी हेर्न आएको के।
अनि जाने हो माथि फेरि
होइन, म बसिरहेको त उहीँ माथि हो,
कहाँ?
ए
उहीँ माथिल्लोपट्टि होटेल छ।
ल भान्जा आइद।
ल ल, भाइरल है, भाइरल।
ल बाटो यस्तो है त। ल ल है त। ए ल ल बाहिर ल ल ओ ल अँ ल ल हेर्ने यहाँ बाटो। गाइजहरू लटरमेश्वर जानेको ठ्याक्क मेन हाइकिङ गर्ने ठाउँमा चाहिँ यहाँ है त। ल हाम्रो चाहिँ तल बाइकहरू पार्किङ गरेर आइसक्यौँ। ल हेर्दै पहिला चाहिँ बाइक यहीँसम्म आउँदैन, अहिले चाहिँ त आउँदो रहेछ। ल यहाँ यस्तो बवालको चित्र छ। अनि यहाँ चाहिँ लभको चिन्ह छ गाइज। अनि तपाईँहरूलाई देखाइदिउँ, यहाँ चाहिँ एउटा गेट पनि छ। ल हेर्नु यहाँ श्री लटरमेश्वर महादेव, अनि त्यहाँबाट प्रवेशद्वार भन्दै छ। ल हेर्नुहोस्, तपाईँहरू सबैलाई स्वागत छ, मलाई नि स्वागत छ है त आफूले आफूलाई। ल गाइज ल हेर्नु यहाँ ह्या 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 फ्याक्लाकै भइयो, उकालो डेन्जर छ क्यारे। लटरमेश्वर के लेखा, लटरमेश्वर महादेव मन्दिर जाने बाटो सौजन्य के लेखेको थियो खै कि त्यो मुनिपट्टिको के लेखेको बुझिएन। ल हेर्नुहोस् बाटो, अब चाहिँ यस्तो सिँढी बाटो हटेर अब चाहिँ यस्तो बाटो आइसकेको छ गाइजहरू। ल हेर्नुहोस् दर्शकबिनहरू है। गाइज हामी चाहिँ अहिले अन्धभए आधी बाटोमा आइपुग्यौँ। ल हेर्नु यहाँ सन्दीप यता खान,
हामी चाहिँ लगभग फ्याँक फ्याँक भइसक्यो होइन,
हामी चाहिँ फ्याँक भयौँ। अनि यता चाहिँ पानीको यस्तो सुविधाहरू नि छ। ल हेर्नु यहाँ यस्तो डाँडा भयो नि, यहाँ हेर्दा पसिना हेर्दा पसिना गाइज। ल हेर्नु यस्तो फ्याँक भइसक्यो हामी। यहाँ चाहिँ मेरो जाकेट र सर्ट यहाँ हाल्यो, अनि यहाँबाट अहिले चाहिँ गन्जी मात्र लगाएको, सन्दीपले पनि त्यही गरिरहन्।
तर हाम्रो लगातार हिँड्न चाहिँ हामी छोडेको छैनौँ।
लगातार हिँड्नु छोडेको छैन। जे हो यहाँ चाहिँ एउटा डस्टबिन राखेर चाहिँ खासमा होइन, तल भने जस्तो डस्टबिन चाहिँ यहाँ नै हुनुपर्ने हो कि। ल होइन यस्तो डस्टबिनहरू राख्दा चाहिँ हुने हो, सभ्य नागरिक भएपछि यतिको चाहिँ गर्छन्। ल होइन त्यहाँ त्यसरी भुइँमा राखेर चाहिँ त्यहाँनिर एउटा ठिक छ, त्यति गरेर बरु भुइँमै राखे पनि एक ठाउँ राख्यो भने चाहिँ हुन्छ कि, एक ठाउँ आनन्दले सभ्य तरिकाले राख्यो भने चाहिँ यहाँ डस्टबिन रहेछ। यस्तै चाहिँ डस्टबिन चाहिँ बाटो बाटोमा राखिदिनु पऱ्यो। लटरमेश्वर आउने बाटोको। ल होइन यहाँ लटरमेश्वर जाँदाको के ल होइन यहाँ बाटो फ्याँक पऱ्यो गाइज। हामी चाहिँ अहिले जङ्गलको बिच हौँ। सधैँ चाहिँ माथि पुगिसक्यो ल यहाँ हुस्सु हैट। हामी चाहिँ जङ्गलको जङ्गल आइसक्यौँ गाइज। हुस्सु हेर्दा हुस्सु आमामामा ल होइन हुस्सु मोबाइलमा त्यस्तो राम्रोसँग देख्यो होइन। ल हेर्नु त आमामामा जङ्गलै जङ्गल। एडभेन्चर चाहिँ मोबाइल हुन्छ हेर्नु, यहाँ कत्रो रुख छ हेर्नु त आमामामामा। ओ कति 11 12वटा कतिवटा थिए। ल हेर्नु त बाटो हैट गाइज। हामी चाहिँ ढुस परियो। ल लटरमेश्वर आउँदा चाहिँ गाइज बाटो लास्ट हाँसो यहाँ हेर्नु बाटो यस्तो होइन ट्याक्क। म चाहिँ यहाँ बसिरहेको थिएँ, सन्दीप गाडी गइसकेँ। यहाँ हेर्नु न म यस्तो अवस्था थियौँ, यस्तो उकालो त चढ्नुपर्छ गाइज। अनि भन्दा तपाईँहरू देख्न यस्तो हो र यहाँबाट यस्तरी खिच्नु ल हेर्नु। ल हेर्नुहोस् बाटो खासमा रियलमा त्यस्तो देखिन्छ होइन। अनि तपाईँहरूलाई के अरे उकालो त्यही त बाटो त लास्ट उकालो हो क्या, तपाईँहरूलाई देखाइदिउँ भनेर हो गाइज। अब चाहिँ म माथि गइसकेँ, माथिको एउटा भाइरल प्लेस छ, त्यहाँ बसी भेटौँला। Stay tune, bye bye. हामी चाहिँ लटरमेश्वर जाने क्रममा हौँ गाइज। यहाँतिर चाहिँ मालाहरू राखेर बेच्नलाई होइन यहाँ। ल हेर्नु त अगाडि पुरै यो सब कुहिरो लाएर यस्तो देखाएको ल हेर्नु त देखाइदिउँ। यहाँनिर एउटा डस्टबिनको व्यवस्था चाहिँ रहेछ है। ल हेर्नु यहाँ सन्दीप त अगाडि हिँड्दैछन् कुहिरो लाएर गाइज। यहाँतिर त ओपी नै ओपी भइरहेको नि। ल हेर्नु यहाँ हाइट कुहिरो। अनि यहाँ बा हुनुहुन्छ दाउरा गर्दा। के छ बा खबर? सन्चै हुनुहुन्छ? अब हामीलाई माथि पुग्न कति टाइम लाग्ला?
15 मिनट।
अबको 15 मिनट। हस्, यो दाउरा चाहिँ के गर्ने, आगो बाल्न? ए हस्, तपाईँहरूको चाहिँ घरै कि यहाँ बस्ने त?
तल घर जाने, बिहान आउने बेलुका
ए तल घर जाने? ए ए ए ठिक छ ल। के अरे उहाँ चाहिँ तपाईँहरू यहाँ के अरे व्यापार गर्न आउनुभएको? ए हस् हस् बा, ल हस् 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 ल, राम्रोसँग बस्नु है। हजुर।
पसल छ।
ए ए ओके, हजुर व्यापार नै गर्नु पऱ्यो नि। हस् हस् बा हस्। ल भने त तपाईँहरूलाई देखाइदिउँ अगाडिको दृश्यहरू। ल यहाँ अन्त है गाइज, ल यहाँ आ पापा, यहाँ चाहिँ ठाउँ चाहिँ बब्बाल छ, भाइरल ठाउँ यही हो त यो भन्दा उतापट्टिको।
सधैँ तल हो।
ल होइन गाइज, आमामा छाङ्गो यार, लटरमेश्वर जाँदाको ल होइन त आमामामा। अस्ति नै उहाँ जापानमा हाम्रो दिदी र सुदीप यस्तै ठाउँमा गएर गएर फोटोसोटो हालेको थिएँ, सेम यस्तै लगभग यस्तै यस्तै ठाउँमा। ल हेर त गाइजहरू, तिमीहरूको जस्तै जस्तै ठाउँ है यहाँनिर। ल हेर्नु त यहाँ चाहिँ अब यस्तो राखेन भने चाहिँ अब यहाँ मान्छे तलतिर जान सक्ने सम्भावना हुन्छ नि त, त्यही भएर ल हेर्नु त बाटो लटरमेश्वर जानेको बाटोको अवस्था तपाईँहरूलाई देखाइदिउँ। ल हेर्नुहोस् त, आपा पापा गाइज, हामी चाहिँ लटरमेश्वरको अब चाहिँ सबभन्दा भाइरल प्लेसमा आइसकेका छौँ। तपाईँहरूलाई देखाइदिउँ भाइरल प्लेसलाई। हेर्नु त, ओएमा गटुर लभ ओइ सन्दीप ओइ, यहाँ हेर त गाइज यार, कुहिरो लाएर यस्तो देखा थेट।
होइन, त्यो झन् कुहिरो आएन भने झन् डर लाग्छ, झन् डर लाग्छ कुहिरो आएन।
ओए गाइज, ल हेर्नु त यहाँ लटरमेश्वरको चाहिँ भाइरल प्लेस है त। ल हेर्नु यहाँतिर यस्तो डाँडाहरू छ होइन, अगाडि हाम्रो दिदीहरू नि हुनुहुन्छ।
लास्टै डर फर्स्टै एउटा हाम्रो बाबुको।
ल नि, ए ओके ओके, बिस्तारो जाउँ बिस्तारो।
ए त्यहाँ तल
बिस्तारै है, बिस्तारै।
कति घन्टा बाद तपाईँलाई तलबाट माथि चढ्न, माथि चढ्न कति घन्टा?
हैट,
भाइ,
बाइक राखेर बाइकमा आउनु केमा आउनु?
हामी अटोमा।
अटोमा आउनु भयो?
अटोमा मान्छेमा त आएन होला नि।
माथि कहाँसम्म आयो?
माथि
अब उहाँहरू त अलि तलसम्म जानुहुन्छ, म चाहिँ यस्तो अवस्थामा बसिरहेको छु गाइज। पछि तपाईँहरूले देख्नु यस्तो यहाँ चाहिँ अलिकति डेन्जर, तपाईँहरूलाई यो नर्मल लाग्ला तर भिडियोमा, तर यो चाहिँ डेन्जरै अग्लो छ कि। ल हेर्नु यस्तो छ कि अहिले चाहिँ यहाँ अस्ति नै आउँदा चाहिँ अस्ति नैतिर मैले भिडियोतिर हेर्दा चाहिँ सायद यहाँ त्यो ढलान सलान थिएन जस्तो लाग्छ, तर यता र यता बार गरेन भने चाहिँ यो चाहिँ खासमा मान्छेहरूलाई धेरै नै यहाँ त अब यता गयो नि भिड गाइज होइन, यता गयो नि भिड, यहाँ चाहिँ अलिकति अप्ठ्यारै हो कि जसले जे भने त्यही भएर यहाँ समाउनलाई ट्याक्कै यस्तो छ। यो चाहिँ लटरमेश्वरको भाइरल प्लेस भयो होइन। खासमा चाहिँ ठ्याक्कै मेरो यो अम्लो अगाडितिर हो यो हामी आएको चाहिँ यो लटरमेश्वरको मेन हामीले पूजा गर्ने ठाउँ चाहिँ। ल हेर्नु त, अनि त्यहाँ चाहिँ अहिले चाहिँ कुहिरो लाएर, नत्र यहीँ अगाडि ठ्याक्कै यहाँ कस्तो दामी, यहाँ चाहिँ यहाँ तल गएर यस्ता ठ्याक्कै यो के यु जस्तो हुन्थ्यो, तर अहिले यो कुहिरो लाएर केही पनि देखिएन गाइज। यता नि भिड छ, यता नि भिड छ, त्यति मात्रै देखियो। यहाँबाट उ यहाँ तल भएको मान्छे अलि देखियो, त्यही है त। ल नि मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ है। ल नि यहाँ हेर्नु त गाइसहरू माथिबाट झरिसकेपछि।
कता हो लाइभ?
हजुर
यता हो, उता हो।
यता यता तलतिरै हो।
नदौडे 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 भाइ।
ए ओके ओके, यस्तोमा हिँड्न अलिअलि बानी त छ भयो नि। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको दिदीहरू?
चितवनबाट आएको हेर भाइ, चितवन।
कहाँबाट? चितवनबाट?
हजुर,
ए ल ठिक छ। कति घन्टा जतिमा आइपुग्नु भयो तपाईँहरू?
एक कुरा नगरेर 2.5 घन्टा त लाग्यो होला हामीलाई।
ए ओके ओके।
उता त कति डेन्जर है।
अँ ठ्याक्क त्यहाँबाट यता पारिपट्टिको देखिन्छ, अहिले कुहिरो लाएर हो कि? अँ ल हेर्नु त, यस्तो उकालोबाट ठ्याक्कै यहाँ पारिपट्टिको यस्तो देखिन्थ्यो कि। ल नि यहाँ अब हामी एक लट तल यहाँ मुनिपट्टि ओह्रालो झरेर अनि फेरि उकालो चढेपछि ठ्याक्कै पूजा गर्ने ठाउँमा आइपुग्छौँ।
अरे आएको
ए फाइनल
ल होइन
फाइनल कल भनेर
एकदम राम्रो भयो।
ल हेर्नु त
क्या लागिरहेको थियो, जाउँ जाउँ लागिरहेको थियो, त्यही भएर अनि हिँडिहाल्यो।
एक खेप माग्यो हुन्छ अरे, एक खेप माग्यो जाउँ।
ए आइरहेको छ सधैँ केही न केही मागेर गइन्छ त्यो भने जस्तो भगवान्मा पुरा पुरा नभए पनि विश्वास राख्नुपर्छ, आस्था राख्नु।
पुरा भएको पुरा भएको। कता होस्?
गाइज, हामी चाहिँ फाइनली अब लटरमेश्वरतिर अगाडि बढिसकेका छौँ। तपाईँहरूलाई देखाइदिउँ यहाँको दृश्य। सन्दीप यता हेर त।
अब चाहिँ योभन्दा माथि चाहिँ ट्याक्क मेन मन्दिर अब जे होस् पुग्न लागिसक्यो।
अँ पुग्न लागिसक्यो। अनि ए
हुक्को लागिरहेको, हुक्कोहरू लागिरहेको छ होइन, पानी छैन होला।
माथि पानी छ कि छैन अरे? पानी त सायद छैन होला नि, खोइ डाँडा टपमा हो। अनि तलबाट चाहिँ दिदीहरू नि आउँदै हुनुहुन्छ। ल हेर्नु त लटरमेश्वर है गाइज, तिमीहरूलाई देखाइदिउँ। ओइ है है, ल हेर्नु त गाइज, लटरमेश्वर है। लटर कुहिरो केही देख्यो भए त के ल पहिला माथि गराउँ।
यहाँ आएपछि त हावा त खतरा हान है गाइज। मैले चाहिँ लटरमेश्वर आउँदाखेरि यहाँ बाटोमा 5 रुपियाँ यसरी राखेर चाहिँ होइन, 5 रुपियाँ ठ्याक्क यो पैसा भेटेँ। अब यो पैसा चाहिँ यहीँ भेटिसकेपछि यहीँ चढाइदिनु पर्ने हुन्छ होइन। ठ्याक्क मन्दिरकै मुनिपट्टि आएर ठ्याक्क भेट्दाखेरि 5 रुपियाँ कुन चाहिँको झऱ्यो हो। ल हेर्नु न 5 रुपियाँ। अझै हामी यहाँ मन्दिर आइसक्यौँ। आज यो तुवालो लाएर केही नदेखिया होइन गाइजहरू, नत्र भने बवाल देखिन्थ्यो। ल हेर्नु त तपाईँहरूलाई देखाइदिउँ। ल नि लटरमेश्वर गाइज। ल हेर्नु मेन हामी पूजा गर्न आएको ठाउँ यहाँ ठ्याक्कै यहाँ हो, त्यही भएर देखाइदिउँ। अनि ऐना भेटाएको ऐना मैले यहाँ 5 रुपियाँ भेटेँ। अब यो चाहिँ यहाँ चढाइदिने हो ट्याक्क। यहाँ चढायो भने उडाउँछ होला कि होइन। ल हेर्नु त, ल होइन हामी यही हेर्न आएको हो होइन। यताको पनि देखाइदिउँ दृश्यलाई नै, दृश्य केही पनि देखिँदैन अब यस्तो कुरोलाई चाहिँ। ल होइन यताबाट आएर ट्याक्क यताबाट यहाँ चाहिँ धुप बाल्ने ठाउँ रहेछ होइन। ल हेर्नुहोस् यहाँ जस्तो टाँगिरहेको छ, यहाँ तलतिर त्यहाँ मान्छेहरू लड्छन् भनेर हो यो रहेछ। देखाइदिउँ। अनि सन्दीप तिमीलाई चाहिँ कस्तो लाग्यो त?
मेरो फर्स्ट टाइम हो, मलाई त मजा आइरहेको छ
अहिलेसम्म चारचोटि भयो नि त।
आजसम्म।
ल ठिक छ, ल मेरो चाहिँ पहिलोचोटि हो। अब पहिलोचोटि भएर घन्टी बजाइदिउँ। जय घन्टी है त। ल
आज चाहिँ हुस्सु लागेको छ, हुस्सु लागेको कारणले केही
आज चाहिँ हुस्सो लाएर ओह्राको पर्ने देखेको छैन होइन,
नत्र भने अझै दामी
नत्र भने झन् दामी देखिन्थ्यो। ल हेर्नु त।
हुस्सु लाग्यो मात्रै नै त्यो तुसारो परेको जस्तो पानी यस्तो।
ल होइन लटरमेश्वर है त, लटरमेश्वर। अब चाहिँ यहाँ पूजा गर्नु पऱ्यो हामीले। अब यहाँ चढाउने त्यो तिमीले ल्याएको पातीहरू चाहिँ कहाँ जान्छ? त्यो चढाउन एकपल्ट के
मैले पातीहरू ल्याएको थिएन धेरै होइन, अक्षताहरू अलिकति मिलाएर मिलाएर गरेर त्यही। अब
अब त्यो चढाउनु पर्ने हुन्छ यहाँ आएर यसरी होइन, तपाईँहरूलाई देखाइदिउँ भनेर ट्याक्क लाएर यस्तो। मलाई फेरि पूजा गर्न देखाउँदैन है फेरि गाइजहरू, गाली नगर्नु होला।
पूजा नआउने होइन क्या मान्ने,
अनि एकाध भन्दा नि अलिकति दुई हात चढाउन यस्तो गरेर मिलाएर सबलाई पुग्ने गरी ल।
मिलाएर म्यानेज गर न। तर अस्ति तिमी कालेश्वर अक्षतापाती अलिकति टिप न, हाल न त्यहाँ, अक्षतापाती हाल न, टिपेर चाहिँ हाल न त्यहाँबाट।
अब यसलाई यो के अनि ए कहाँबाट दिनुहुन्छ यो खासमा छैन कि?
ऊ त्यो पर्साले टिपेर हाल, ऊ त्यो भाँडे, ऊ त्यो प्याकेटको।
कुन ए यो
अँ
ल यो प्रसाद यो पनि
ओ त्यो हुँदैन जस्तो लाग्छ, त्यो चुक्ला कपडा हुँदैन जस्तो लाग्ला न।
अब के अब म गाइस घन्टी बजाउँछु।
त्यो बज्दैन त्यो, ऊ त्यो बजाउन, अर्को बजाउन, अर्को बजाउन।
ए घन्टी उति पनि मेरो गाइस। कुन चाहिँ कहाँ
ठुलो घन्टी छ त त्रिशुलमा, ऊ त्यहाँ के यता, ऊ त्यहाँ के हो।
ए यो
ल
ल गाइस अब म ढोग्छु पहिला होइन, यसलाई यहाँ राखौँ।
ढोगेर के के चाहिने माग
ल गाइस ल डेन्जर भयो।
भयो।
ल गाइज म र सन्दीप चाहिँ यहाँ लटरमेश्वर आइरहेको थियौँ। अनि हामी चाहिँ यहाँ भर्खर पूजा सुजा यहाँ पूजाहरू गऱ्यौँ होइन, पूजा सक्यौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। त्यही हो हामीले सोचेको आँटेको चाहिँ सब कुराहरू पुरा होस्। लटरमेश्वर माता कि जय है त। ल भगवान् रक्षा गर्नु हामीलाई होइन, त्यही हो। अब तपाईँहरूलाई हामी चाहिँ अब यहाँबाट जाँदैछौँ, देखाइदिउँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ है त। यो लौरोहरू चाहिँ अलिकति साइडतिर राखिदिउँ न होइन, यहाँतिर राखिदिउँ। ल होइन यहाँ यो तुवालो कुहिरो जस्तो लाएर हो कि, नत्र यहाँ पारीको कस्तो बवाल देखिन्थ्यो। ल होइन गाइस अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अब चाहिँ हामी सिँढी झरिसकेका छौँ। दर्शकबिनहरू तपाईँहरूलाई देखाइदिउँ हाम्रो भ्लगमा है त। गाइज मैले चाहिँ माथि चढाउन भनेर पर्सबाट 10 रुपियाँ निकालेको थिएँ होइन, माथि चढाउनै बिर्सेछ। अब चाहिँ यो पैसा चाहिँ त्यहाँ कहाँ राख्ने भन्नु त,
गोजीमा
चढाउन जाउँ भनेर ठ्याक्क होइन। हुन त मैले त्योभन्दा अगाडि 5 रुपियाँ पनि चढाइसकेको थिएँ। अनि त्यहाँबाट यो पैसा मैले चढाउने भनेर पर्सबाट ठ्याक्क निकाल्दा यहाँ राखेको थिएँ। अनि त्यहाँबाट सन्दीपले त्यताबाट के के भनिरहेको थियो, भिडियो पनि भइरहेको थियो। अनि त्यहाँबाट भिडियोको चक्करतिर लाग्दाखेरि यहाँ भएको यहाँ चढाउने भनेर 10 रुपियाँ ट्याक्क निकाल्दाखेरि थियो, यहाँ गोजीमै रहेछ। अब के होइन त अब यसलाई गाइस, तिमी के भन्न चाहन्छौ सन्दीप यो विषयमा?
गोजीमै राख्ने।
हो, तर मैले अगाडि नै
मैले त्यहाँ गएर मसँग 20 रुपियाँ तिमीसँग 10 रुपियाँ पानी किनेर
आवा ठिक छ, ठिक छ। होइन, मैले अगाडि नै मैले 5 रुपियाँ चढाइसकेँ, त्यसको लागि त के भयो, यो चढाउनलाई के भनेर सन्दीपले चढाइसक्यो, मैले चढाइसकेको छु।
होइन। भगवान्लाई हामीले
भयो भने मैले आफ्नै पैसाले खुदको आफ्नै पैसाले चढाउने भनेर पर्सबाट 10 रुपियाँ निकालेँ, अन्तिममा चढाउने बिर्सेँ, तल आइसक्यो त यसो हेर्छु, यसो चाहियो मैले 10 रुपियाँ यहीँ भयो नि मेरो।
भगवान्लाई
So funny guys, so funny.
हामीले म्यानेज
भगवान्लाई हामीले दिइसक्यो।
गरिसक्यौँ हामीले भगवान्लाई। अब भगवान्ले हामीलाई म्यानेज गर्नुहुन्छ। अब हामी दर्शन गर्न आइसक्यौँ, हाम्रो रक्षा गरिदिनु।
हामीले दर्शन गरिसक्यौँ। अब हामीले सन्दीपसँग 20 छ, मसँग 10 छ, छन् त अरू नि भयो नि। अब हामीले यति पैसाले चाहिँ पानी किन्ने कुरो भयो हामीले।
मैले पानी खानको लागि
अब नत्र मैले त अब यहीँ बाटैमा नछोडिदिएर जाउँ होइन, होस् अब के फाल्नु भनेर।
यो 20 मैले भेटेँ हो, उसले हराएको।
सन्दीप कोही ए यता हेर एउटा कुरो होइन, सन्दीपले खासमा 25 रुपियाँ भेटाएको होइन, 25 रुपियाँ भेटाएको
मैले 25 रुपियाँ भेटेँ होइन, अनि 25 रुपियाँ भेटेकोमा मैले यो पछाडिपट्टि गोजीमा हालेको थिएँ 5 रुपियाँ होइन, गोजी च्यातेर होइन, यो झरेछ यहाँबाट 5 रुपियाँ।
गोजी गोजी चुकिने
अनि त्यसले त्यो 5 रुपियाँ भेटेछ, अनि त्यही 5 रुपियाँ त्यसले चढायो।
5 रुपियाँ मैले भेटाएँ, त्यही 5 रुपियाँ मैले चढाएको। अनि मैले चाहिँ के त्यो भेटाएको पैसा चढाइसकेँ, अनि आफ्नै पनि चढाउँ भनेर मैले पर्सबाट निकालेँ, पर्सबाट निकालेँ त पैसा चढाउन ऊ भयो कि गाइस।
अनि मैले भगवान्लाई किन, अनि त्यस पछाडि मैले चाहिँ के गरेँ भन्दाखेरि अब 20 रुपियाँ किन चढाउनु, 10 रुपियाँ चढाउँ। अब त्यहाँ चढाएको पैसा पनि अब खासै अब भगवान्ले त लिएर जानु त हुँदैन पक्कै पनि भन्ने हिसाबले चाहिँ मैले 10 रुपियाँ मात्र राखेँ त्यहाँनिर।
त्यहाँ नि उडाउने हो।
अनि यो 20 रुपियाँ त अब मलाई पानी खान भयो नि त, पानी खान भइसकेपछि अब भगवान्ले नै हामीलाई बचाइराख्नुहुन्छ भन्ने हिसाबले अब म पानी खाइछु, म बाँच्छु भनेर 20 रुपियाँ मैले पानी खान राखेँ।
ए ओके ओके, भयो भयो, हस् ओके ल गाइज, ओके ल ल ल ल ल बाई बाई है त ल। अनि यहाँ ल गाइजहरू, हाम्रो आजको यात्रा चाहिँ अब यहीँसम्म भयो होइन। त्यही हो गाइजहरू, तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो लटरमेश्वरको होइन, तपाईँहरू हेर्नुभयो होला अन्तिमसम्म, के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि मन परे एक ट्याक्क सेयर हान्नु होला है त।
एक लाख हाल्नु होला,
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले चाहिँ हामी यो बाइक पार्किङ गर्ने ठाउँमा आइसकेका छौँ।
बाइक राखेको।
तपाईँहरूलाई देखाइदिउँ ल यहाँ। वा, हामीले जस्तै राखेको बाइक त्यस्तै अवस्थामा रहेछ। अनि सन्दीप, तिमीलाई चाहिँ आजको ट्रिप कस्तो लाग्यो त भन्नु त दुई शब्दमा।
मलाई चाहिँ एकदम रमाइलो भयो। जस हामी दुईजना अब बाँकी भयो क्या, हामी दुईजना थियौँ, यादगार हुने भयो होइन, मजा आइरहेको छ। जस अब दुईजनाको हाइकिङ राम्रै गयो, यसो दर्शन पनि गरेर आइयो, ठिक छ। अब पक्कै पनि अर्कोचोटि भगवान्ले आइज भन्नुभयो भने फेरि पनि हामी दुईजना सँगै आउनेछौँ। हामी दुईजना मात्र नभएर अरू साथीहरूसँग आउनेछौँ, रमाइलो गर्नेछौँ। यही नै हो।
त्यही त गाइजहरू, ल के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हेर्नु,
Bye bye, see you on next vlog, bye bye.
Bye bye guys.